अब समस्या सबै।
नाम र आफ्नो कम्पनीको रूपबाट सुरु गरौँ।
ल, धन्यवाद पत्रकार साथीहरू। आज नेपालगञ्ज एयरपोर्टको नयाँ टर्मिनल भवनको बारेमा म निर्माण व्यवसायी श्रमायण कम्पनीको म्यानेजिङ डाइरेक्टरको हैसियतबाट केही दुई शब्द राख्न पाउँदा आफूलाई भाग्यमानी नै सम्झेको छु।
परिचय सहित।
अब यसको करिबन 3 वर्ष अगाडि यसको टेन्डरिङ भएको थियो। नर्मल इन्टरनेसनल कम्पिटेटिभ बिडिङको हिसाबबाट टेन्डर हुँदाखेरि लोएस्ट बिडरको हिसाबबाट पहिला टेक्निकली क्वालिफाइड भएर त्यसपछि फिनान्सियली पनि खोल्दाखेरि हामी घटी घटाउमा हामीले टेन्डरलाई प्राप्त गरेका थियौँ। सिद्धाउने हिसाबबाट हेर्ने हो भने करिबन करिबन माघमा यसको चाहिँ कम्प्लिसन टाइम हुने गरी 3 वर्षको टाइमको हिसाबबाट हामीले एग्रिमेन्ट गरेका थियौँ। र यो एउटा म आफूलाई मात्रै यसको क्रेडिट लिन चाहन्न, यो एउटा के हो भने जोइन्ट इफोर्ट। जुनसुकै पनि म पहिला निर्माण व्यवसायी महासङ्घको अध्यक्ष बन्दाखेरि मैले भन्थेँ, कुनै पनि योजनाको समयमा सम्पन्न गर्नु भनेर भनेको 3 पार्टीकै बिचमा डिजाइन गर्ने कुनै छुट्टै छ भने डिजाइनर, क्लाइन्ट भनेपछि क्यान भयो, डिजी साहब र उहाँको अफिस प्लस निर्माण व्यवसायी। र समयमा उहाँहरूको डिसिजन आयो, हामीले इमान्दारितापूर्वक गरेर समयमा काम गर्यो। सायद एक दुईचोटि अलिकति बजेट चाहिँ इयरली उहाँहरूले पुरानो एक्जाम्पलबाट नेपालमा कहाँ समयमा काम हुन्छ र भन्ने हिसाबबाट बोर्डबाट नै जुन अलिकति बजेट कम हुनाले एक दुईचोटि त्यसले नै एक दुई महिना अलिकति तानेको हो, नत्र भने अहिलेको हिसाबबाट नै हेर्ने हो भने हामी करिबन 2-2.5 महिना अगाडि अब एयरपोर्ट चाहिँ तयारीको अवस्थामा हामीले पुर्याएका छौँ। अब युज गरौँ भनेर भन्यो भने एनी टाइमबाट चाहिँ पुरानोबाट यता नयाँमा ल्याउन सकिन्छ। मलाई के लाग्छ भने पछाडि चाहिँ यति सबै हुनमा जुन यहाँले देख्नुभएको छ एउटा अन्तर्राष्ट्रिय स्तरको बनिएको छ। डी साहब आए पछाडि एउटा जुन कहिलेकाहीँ मान्छे पोखरा भैरवा कुरा गर्छ त्यो हिसाबबाट एउटा तिनीहरूको कम्पेरिजनमा 10% 15%को क्षमतामा र इन्टरनेसनल अन्तर्राष्ट्रिय पनि भोलिको दिनमा एउटा रिजनल अन्तर्राष्ट्रिय चालु गरौँ भने गर्न मिल्ने हिसाबबाट भित्र बनाइएको छ। अहिले हामीहरू जोइन्टली घुम्दाखेरि त्यो देख्नेछौँ। र घन्टामा कहिलेकाहीँ भनौँ न वेदरको कारणले फ्लाइट डिले भयो भने नि 650 मान्छे चाहिँ सहिलेसँग कम्फर्टेबल्ली चाहिँ मेचा बस्ने गरेर अटाउने हिसाबबाट चाहिँ यसको वेटिङ एरियाहरू चाहिँ यसको बनेको छ। यहीँबाट नै हेर्ने बेला यो गर्मी ठाउँ भएको हुनाले बाहिरबाट नै एउटा गार्डन फाउन्टेन तपाईँहरूले देख्नुहुन्छ कि एक किसिमको कुलनेस यहाँ फिल हुन्छ। भित्र जानुभयो भने त्यो अझ देख्नुहुनेछ, आकाश देखाएटै पानी परे जस्तो गरेर एउटा कुलनेसको भित्रपट्टि त्यो एउटा फिल हुनेछ। भने एयरपोर्ट पनि अलिकति खुला हुनलाई त अन्तर्राष्ट्रिय स्तरबाट हेरौँ भने त एक ठाउँमा गरेर ट्रेनबाट अर्को उड्ने ठाउँ जानुपर्छ, त्यो चिजको लागि त नेपालमा अहिले सम्भव नहोला। तर एउटा खुला रूपले र राम्रो हिसाबबाट कमर्सियल युज गर्ने गरी यहाँ यति धेरै पसलहरू र ऊहरू राख्न मिल्ने छ। कैयौँले मलाई सोधेका नै थिए बेसमेन्टको अहिले नै जरुरत थियो र यति पसल भरिन्छ र भनेर, तर के भन्छ यो एरियाको सोइल टेस्ट एकदम खराब रहेछ, हामीलाई तल राफ्ट जानु पर्यो, राफ्ट गएर त्यसलाई माटोले भरेर पोर्ने कि राफ्ट गरिसकेपछि एउटा तल फोटो निस्किन्छ भने किन निकाल्ने, त्यो हिसाबबाट चाहिँ गर्दाखेरि आज बेसमेन्ट एउटा निस्किएको छ। माथिल्लो तला र ग्राउन्ड फ्लोर गरेर हेर्दाखेरि 3 तले बिल्डिङ हो, बाहिरबाट हेऱ्यो भने त्यो 3 तले फिल हुँदैन। तपाईँले रुफको नि जुन हेर्नुभयो यो जिङ्कको सिटबाट बनेको र यो चाहिँ बडा स्पेसल आइटम हो र फ्रान्सबाट इम्पोर्ट गरिएको हो, फ्रान्सदेखि आएको हो। र यसको 5 लेयर 6 लेयरको थिकनेस छ, जसले गर्दाखेरि दसौँ वर्ष 20औँ वर्षसम्म त्यसमा कुनै किसिमको ब्रोन्ज भएको हुनाले र गर्दाखेरि चाहिँ भएको हुनाले गर्दाखेरि कहिले पनि ख्याल लाग्ने हुँदैन। मलाई लाग्छ डिजाइनको एउटा उहाँहरूले जुन डिजाइन दिनुभयो, डिजाइन त हाम्रो पार्ट होइन, तर एक किसिमबाट नयाँ तरिकाको यहाँले अन्तर्राष्ट्रियमा नि हेर्नुभएको छ, पोखरा हेर्नुभएको छ, यहाँ भैरवा हेर्नुभएको छ भन्यो भने सानो चिट्टको हुने फिल हुन्छ, तर भित्र गयौँ भन्यो भने स्पेसेस यहाँले देख्नुहुनेछ। र सबैभन्दा गौरव के लाग्छ भने यही क्षेत्रमा आएर नेपालगञ्ज गुलेरिया करिबन करिबन 1 वर्ष अगाडि हाम्रो कम्पनीले सडक ह्यान्डओभर गरेको यहाँहरू कैयौँलाई थाहा होला, त्यो पनि बडा न्युजमा भाइरलै भएको थियो, श्रमायण कम्पनीबाट भरिएको थियो। भने आज यो दोस्रो प्रोजेक्ट पनि डी साहब लगायत क्यानबाट ठुलो टिमहरू आउनुभएको छ हेर्नुको लागि। मलाई लाग्छ समयभन्दा अगावै सम्पन्न गर्न सकेका छौँ। नियमले भन्यो भने बोनस पाउनुपर्छ, तर हामीले अहिले सबैभन्दा पहिला प्रोजेक्ट समयमा सिद्धियोस् र नेपालमा जुन निर्माण व्यवसायीहरूले समयमा काम गर्दैनन् भन्ने जुन एउटा भाष्य थियो त्यसलाई चिर्न सकौँ भनेर भन्ने हिसाबबाट पनि यहाँहरूको अगाडि यस बिल्डिङलाई म प्रस्तुत गर्न गइरहेको छु। धन्यवाद। अरू केही छ भने सोध्नु।
अब हामी डी साहबलाई चाहिँ के सोध्छौँ भने जस्तो नेपालगञ्ज मात्र होइन, नेपालको धेरै विमानस्थलहरू चाहिँ पुरानो इन्डियन, त्यो बेलाको इन्डियन इन्जिनियरिङ थिमबाट बनेका 9 इन्चीको गाह्रोको विमानस्थल थियो, नेपालगञ्ज त्यस्तै खालको थियो। तपाईँले नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक भएर आइसकेपछि यस्तो खालको यो आधुनिक डिजाइनको जुन सोच्नुभयो, यो किन सोच्नुभयो? वास्तवमा नेपालमा त्यो जरुरत छ अथवा के हो? भविष्यको पुस्ताहरूलाई हामीले कस्तो खालको पूर्वाधार दिन खोजिरहेको हौँ? नागरिक उड्डयन प्राधिकरणले किन सोच्यो, किन डिजाइन गर्यो यस्तो खालको भवन र यसको अरू विशेषता के छ? यो ड्रोइङको बारे भन्नु उहाँले सायद शर्मा एन्ड कम्पनीको लामो इतिहास छ, सडकदेखि नेपालभरि सबै इतिहास छ, उहाँहरूलाई पनि अनौठो लागिरहेको डिजाइन हो यो चाहिँ, ड्रोइङ लागिरहेको, यसको बारेमा बताइदिनु।
र सर्वप्रथम सबैलाई धन्यवाद छ, तपाईँहरू यहाँ आइदिनु भयो। म प्रदीप अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक। सर्वप्रथम हाम्रो निर्माण व्यवसायीका म्यानेजिङ डाइरेक्टरले यसबारेमा धेरै प्रकाश पार्नुभयो, त्यसको लागि उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद प्रकाश मात्रै पारेर होइन, धन्यवाद उहाँले डिजाइन, स्पेसिफिकेसन र टाइम यो तिनटै कुरा मेन्टेन गरेर समयमा हामीलाई यो अत्याधुनिक टर्मिनल बिल्डिङ ह्यान्डओभर गर्दै हुनुहुन्छ। त्यसको लागि पनि म निर्माणमा संलग्न हुने सबैजना लेबरदेखि लिएर प्राविधिकदेखि लिएर निर्माण व्यवसायीको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र यो टर्मिनल बिल्डिङ अहिले तपाईँले देखिरहनु भएको छ, अन्तर्राष्ट्रिय कम्पनीहरूले बनाएका पोखरा, भैरवा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा यसको अहिले तपाईँले देखिरहनु भएको छ यसको क्वालिटी र यसको वर्कम्यानसिप कुनै कमी छैन। त्यस कारणले नेपाली निर्माण व्यवसायी पनि अन्तर्राष्ट्रिय स्तरको निर्माण कार्य गर्न सक्ने भइसकेको, त्यो क्षमता अभिवृद्धि भइसकेको चाहिँ एउटा यो प्रमाण हो। र यसैले हामीले स्वदेशी पुँजी, स्वदेशी निर्माण व्यवसायी र सकेसम्म स्वदेशी कामदारहरू प्रयोग गरेर यो टर्मिनल बिल्डिङ बनाएको छ। यसले प्रत्यक्ष नेपाल नागरिक उड्डयन प्राधिकरणलाई एउटा अत्याधुनिक टर्मिनल बिल्डिङ ह्यान्डओभर त हुने नै छ, साथसाथै यसले चाहिँ इन्डाइरेक्टली हाम्रो क्षमता अभिवृद्धि, हाम्रो रोजगारी अभिवृद्धिमा पनि धेरै ठुलो टेवा दिएको छ। त्यस कारणले म निर्माण व्यवसायलाई पनि फेरि मेरो व्यक्तिगत तर्फबाट र नेपाल नागरिक उड्डयन प्राधिकरणको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो निर्माण व्यवसायी मात्र नेपाली होइन, यो उसको डिजाइन गर्ने कन्सल्टेन्ट पनि नेपाली हो, होइन? हामीले चाहिँ कुनै ठुला स्ट्रक्चरहरू बनाउनु पऱ्यो भने, कुनै राम्रो पूर्वाधार बनाउनु पऱ्यो भने सधैँ विदेशी कन्सल्टेन्ट चाहिन्छ, विदेशी परामर्शदाताबाट गराउने हाम्रो प्रचलन छ। तर यो हामीले विशुद्ध नेपाली प्राविधिक, नेपालको पनि पुल्चोक क्याम्पसबाटै पढेको एकजना प्राविधिकले डिजाइन गर्नुभएको यो बिल्डिङ हो र यसको स्ट्रक्चरदेखि लिएर हरेक कुराहरू चाहिँ नेपाली प्राविधिक, नेपाली इन्जिनियरिङ क्षमताको अभिवृद्धिको एउटा प्रमाण पनि यो टर्मिनल बिल्डिङ हो। त्यस कारणले यो डिजाइनको फेजमा होस्, एस्टिमेसनको फेजमा होस् र यो निर्माणको फेजमा होस्, सम्पूर्ण नेपाली प्राविधिकहरू संलग्न रहनु भएको छ। र म परामर्शदातालाई पनि यो यस्तो यसको भ्यू, यसको चाहिँ आर्किटेक्चर, यसको स्ट्रक्चर र यसको भित्रको चाहिँ सबै पूर्वाधारको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा बिर्सनै नहुने नेपाल नागरिक उड्डयन प्राधिकरणका प्राविधिकहरू जो अहोरात्र खटेर यो बिल्डिङलाई समयमा सम्पन्न गर्नलाई उहाँहरूले जुन मेहनत गर्नुभयो, त्यसको लागि म हाम्रो प्राधिकरणको टिमलाई, आयोजना प्रमुखलाई, सहायक आयोजना प्रमुख लगायत यो प्रत्यक्ष रूपमा हेरिरहेको एरोड्रोम इन्जिनियरिङ डिपार्टमेन्टका प्रमुखहरू र सम्पूर्ण प्राधिकरणका कर्मचारीहरूको पनि मेहनत यसमा धेरै लागेको छ र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब म महानिर्देशक भएर आएको करिब 4 वर्ष हुन लागेको छ। मेरो कार्यकालमा मैले गरेका प्रगतिका कामहरू, मैले गरेका पूर्वाधारका कामहरू र मैले गर्न खोजेका कामहरूको फेरिस्त म आफैले भन्नुभन्दा पनि जनताले र मिडियाले यसलाई के गर्नुपर्छ भने अनुभव गर्नुपर्छ, यसलाई अनुभूत गर्नुपर्छ भन्ने म ठान्दछु। जस्तो तपाईँको यो पश्चिम क्षेत्रको भनौँ, यसले अब कर्णाली, सुदूरपश्चिम होइन, यो लुम्बिनी प्रदेशको पनि नेपालगञ्ज भनेको एउटा के हो भने हब हो। यो व्यापारिक रूपले पनि यो चलायमान सहर हो र एयरपोर्टको हिसाबले पनि यो एयरपोर्ट चाहिँ काठमाडौँ र अरू अन्तर्राष्ट्रिय विमानस्थल पछाडिका ठुलो एयरपोर्टहरूमध्येमा यो एक एयरपोर्ट पर्दछ। यसका सम्भावनाका धेरै कुराहरू छन्, जस्तो नेपालगञ्जबाट लखनऊ, नेपालगञ्जबाट दिल्ली र अन्य इन्डियाका क्षेत्रीय सहरहरूमा पनि उडान गर्ने हाम्रो अभियान छ। हामीले त्यो काम पनि गरिरहेका छौँ र हाम्रो सरकार र इन्डियाको सरकारको बिचमा पनि यो विषयमा धेरै चरणमा छलफल भइरहेको छ। र अहिले तपाईँले देख्नुहुन्छ यो टर्मिनल बिल्डिङको सञ्चालनसँगै अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्नलाई हामीलाई थप सहज हुनेछ, पूर्वाधारले पनि हामीलाई थप सहयोग गर्ने अवस्था रहेको छ। तर यति भन्दा भन्दै पनि यो खालको टर्मिनल बिल्डिङ कसरी यहाँ बनाउन हामीले यसलाई योजनामा लिएर आयौँ। यो कसरी चाहिँ यसको मूर्त रूप लियो भन्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, एभिएसन अथवा उड्डयन क्षेत्र भनेको चाहिँ यो अन्तर्राष्ट्रिय व्यवसाय हो। यो व्यवसाय भनेको यस्तो व्यवसाय हो, यसमा भएका साना तपाईँको प्रगति र यसमा भएका साना तपाईँका चाहिँ कमी कमजोरी पनि यो अन्तर्राष्ट्रियकरण हुन्छ। यो बिजनेस भनेको अन्तर्राष्ट्रिय किन पनि हो भने हामी अन्तर्राष्ट्रिय टेक्नोलोजी, अन्तर्राष्ट्रिय चाहिँ हाम्रो चाहिँ नलेज र त्यो खालको हाम्रो इन्भाइरोमेन्ट हामीले ट्रान्सफर गर्न सकेनौँ भने यो बिजनेस के हुँदै जान्छ भने एब्सोल्युट हुँदै जान्छ। यो तपाईँको कुनै लोकल इस्यु मात्रै होइन। त्यस कारणले एयरपोर्ट कस्तो देखिनुपर्छ भने एयरपोर्ट जस्तो देखिनुपर्छ। नेपालको एयरपोर्ट कस्तो देखिनुपर्छ भने विश्वको एयरपोर्ट जस्तो देखिन्छ। विश्वका एयरपोर्टहरू जस्तो सुविधा सम्पन्न छन् र भनौँ समृद्ध देशका विमानस्थलहरू जस्तो समृद्ध छन् त्यस्तो एयरपोर्ट देखिनु पर्यो। किनभने त्यस्तै राम्रो एयरपोर्ट भएका देशबाट आएका पर्यटकहरू नेपालगञ्जमा आउँदाखेरि अथवा नेपालको कुनै पनि विमानस्थलमा जाँदाखेरि उसले यो चाहिँ के फिल गर्नु भने म गरिब देशको एयरपोर्टमा आएको छु भन्ने फिल गर्यो भने चाहिँ यो अन्तर्राष्ट्रिय बिजनेस के हुन सक्दैन भने चाहिँ टिकाउ हुन सक्दैन। त्यस कारणले एयरपोर्ट कस्तो देखिनुपर्छ, एयरपोर्ट जस्तो देखिनुपर्छ। एयरपोर्ट टर्मिनल कस्तो देखिनुपर्छ, एयरपोर्ट टर्मिनल जस्तो देखिनुपर्छ। अघि तपाईँले सोधेको प्रश्नमा के थियो भने अब यो पञ्चायतकालीन ठिक छ, त्यो मैले व्यवस्थाकोमा होइन त्यही बेलामा बन्यो। तर त्यो बेलामा के थियो भने यो तपाईँको स्ट्रक्चर र तपाईँको यो निर्माणको टेक्नोलोजी पनि अहिलेको जस्तो राम्रो थिएन होइन। अहिले सबै हाम्रो load bearing wall, pillar system समेत हाम्रो नभएका एयरपोर्टहरू छन्। अब अहिलेको समयले के डिमान्ड गर्छ भने चाहिँ यस्तो स्ट्रक्चर बनोस् कि जुन इनर्जी फ्रेन्डली बनोस् होइन, मिनिमम विद्युत प्रयोग गर्नु परोस्। यस्तो स्ट्रक्चर बनोस् कि प्यासेन्जरलाई चाहिँ ह्यासल फ्री मुभमेन्ट होस्। यस्तो स्ट्रक्चर बनोस् कि मान्छेले के गरोस् भने टर्मिनल बिल्डिङमा आएर सपिङ गर्न सकोस्, टर्मिनल बिल्डिङमा आएर मान्छेले के रेस्टुरेन्टमा आएर चाहिँ उसले समय बिताउन सकोस्। किनभने संसारभरि अहिले दुईवटा रेभिन्यू सिस्टम छ विमानस्थलको। एउटा एरोनोटिकल रेभिन्यू जो हामीले ल्यान्डिङ, पार्किङ, नेभिगेसन र अरू एयरलाइनसँग प्रत्यक्ष हामीले जुन चाहिँ सेवा शुल्क लिन्छौँ त्यो भयो। र अर्को नन एरोनोटिकल रेभिन्यू भनेको के भने पसल, कबल र आफ्नो विमानस्थलका क्षेत्रहरू गल्फमा प्रयोग गर्ने, त्यो चाहिँ नन एरोनोटिकल रेभिन्यू हो। संसारमा ठुला ठुला एयरपोर्टहरू पनि यो एरोनोटिकल रेभिन्यू जहाजसँग मात्रै पैसा उठाएर, प्यासेन्जरसँग मात्रै पैसा उठाएर कुनै पनि एयरपोर्ट सस्टेन हुन सक्दैन। त्यस कारणले नन एरोनोटिकल रेभिन्यू जो चाहिँ अहिले तपाईँहरूले विकसित एयरपोर्ट हेर्नुभयो भने 30 देखि 40% को हाराहारीमा उनीहरूको चाहिँ टोटल रेभिन्यूमा पुगिसक्यो। तर हामीले हेर्नुहुन्छ नेपालगञ्जको हेर्नुहुन्छ भने त 1% पनि छैन होला। काठमाडौँमै हामी 7%भन्दा बढी जान सकेका छैनौँ। हाम्रो उद्देश्य के हो भने विमानस्थल आफैमा के हुन सकोस् भने सस्टेनेबल हुन सकोस्, यसले नन एरोनोटिकल रेभिन्यू पनि यसले के गरोस्, जेनेरेट गरोस्। त्यो खालको एउटा माइन्डसेट लिएर अबको टर्मिनलहरू विकास हुनुपर्छ। अबको टर्मिनलहरू यस्तो देखिनुपर्छ कि अबको टर्मिनल अत्याधुनिक देखिनुपर्छ। मान्छेले आएर यहाँ ओहो कति राम्रो चाहिँ पूर्वाधार बनेछ, एउटा सेल्फी खिचौँ भन्ने खालको तपाईँले देखिरहनु भएको छ होइन। यो किन भयो भने चाहिँ एउटा यो सोच हो होइन। नेपालमा पूर्वाधार कति चाहिन्छ, पूर्वाधार हामी कहाँ छौँ र हामीले देशलाई कहाँ पुर्याउने हो, त्यो खालको भिजनसहितको यो स्ट्रक्चर यो हो, यो पूर्वाधार हो। यो यहाँ मात्रै होइन, हामीले विराटनगरमा गरिरहेछौँ, भरतपुरमा गरिरहेछौँ होइन, अब नेपालगञ्जमा गरिरहेछौँ र अन्य तराईकामा जनकपुरमा हामीले भर्खर सिद्धायौँ, एउटा अत्याधुनिक टर्मिनल बिल्डिङ आएको छ। जनकपुरको टर्मिनल बिल्डिङ अहिले त्यो क्षेत्रमा होइन एउटा राम्रो सरकारी बिल्डिङको उसमा गनिन्छ। त्यस कारणले हामीले दिने भनेको के हो भने एउटा इम्प्रेसन दिने हो। एभिएसनले दिने भनेको चाहिँ टुरिस्टलाई, प्यासेन्जरलाई एउटा इम्प्रेसन दिने हो, यसको सेवा यस्तो राम्रो छ, यसको देख्नमा यो राम्रो देखिन्छ होइन, देख्नमा यो क्लिन छ भनेर एउटा इम्प्रेसन दिने हो। त्यही इम्प्रेसनले नै टुरिज्म डेभलप हुने हो, त्यही इम्प्रेसनले नै हवाई यातायातलाई थप समृद्ध र सुदृढ बनाउने हो। त्यस कारणले पूर्वाधार भनेको हामी पूर्वाधारको कुरा गर्नुहुन्छ भने हाम्रा दुई मित्र राष्ट्र देशभन्दा त हामी धेरै तल छौँ होइन। पूर्वाधारको क्षेत्रमा त हामीले अझ धेरै काम गर्नुपर्ने छ। हामीले यस्तो सोच्नु हुँदैन कि पूर्वाधार भनेको आजको पूर्वाधारले आजै प्रतिफल दियोस्, आजको पूर्वाधारले आजै रिटर्न गरोस् होइन, आजको पूर्वाधार यो के काम हो भनेर आजै छलफल गर्ने हामीले सोच पनि त्याग्नुपर्छ। यो पूर्वाधार भनेको तपाईँ हाम्रो नाति पुस्ता देश रहेसम्म रहने चाहिँ यो विमानस्थल हो। हेर्नुहोस्, यो अहिलेको टर्मिनल बिल्डिङ पनि कम्ती 70-80 वर्ष पुरानो बिल्डिङ हो, अहिले जुन चलिरहेको छ बिल्डिङ 70-80 वर्ष पुरानो, 70-80 वर्ष पुरानो बिल्डिङ लिएर हामी यो समयको एभिएसन हामीले चलाइरहेछौँ, यो समयको हवाई उड्डयन हामीले चाहिँ सञ्चालन गरिरहेछौँ। तर त्यो गलत हो, किनभने हामीले अब के जान्ने, हामी चाहिँ समयसँगै अगाडि बढ्नुपर्छ। हेर्नुहोस् है, समयसँगै अगाडि बढ्न नसकेर, एड्याप्टेसन गर्न नसकेर होइन, त्यो स्ट्रगल फर के भन्छ एक्जिस्टेन्स भन्छ नि, त्यो यो स्ट्रगल हो एउटा। डाइनोसर किन चाहिँ तपाईँको चाहिँ लोप भयो होइन, ऊ एड्याप्ट हुन सकेन। त्यस कारणले हामीले हाम्रो यो हवाई उड्डयन भनेको एउटा के हो भने इकोनोमीको एउटा इन्जिन हो। यो आफैमा यसले इकोनोमी कति जेनेरेट गर्छ यो आफ्नो ठाउँमा छ, तर यो ट्राभल भनेको के हो भने इकोनोमी हो।
त्यस कारणले यो कुराले
यसमा चाहिँ अब अलिकति चाहिँ यसको स्पेसिफिकेसन जस्तो कस्तो त्यसमा चाहिँ अलिक
अब यसको स्पेसिफिक भने त तपाईँहरू अहिले हामी यसमा प्रत्यक्ष देखिन्छ नि, यो अहिले उहाँ हाम्रो निर्माण व्यवसायीको एमडी सरले पनि भनिसक्नुभयो, आयोजना प्रमुखले पनि मेरो विचारमा तपाईँलाई दिइसक्नु भएको छ। अब यो त अहिले हेर्नु न, ब्यागेज ह्यान्डलिङ सिस्टम, तपाईँको सेक्युरिटी सिस्टम होइन, तपाईँको प्यासेन्जर प्रोसेसिङ सिस्टम, यसको सबै कुराहरू अत्याधुनिक छ कि एउटा विमानस्थल अत्याधुनिक विमानस्थल के हुनुपर्छ त्यो सबै चिजहरू छ यसमा। र यसमा त्योभन्दा ठुलो कुरो के भने यसमा उहाँले भन्नुभयो यो कतिसम्म हामीले यसलाई चाहिँ अप्टिमाइजेसन गरेको छ भने माटोको क्षमता कम छ, त्यहाँ ऱ्याफ्ट फाउन्डेसन राख्नुपर्ने भयो, त्यहाँ माटो पुर्ने कि त्यसलाई अन्डरग्राउन्डको रूपमा प्रयोग गर्ने होइन भन्ने मान्छेले अन्डरग्राउन्ड किन बनाएको भनेर अर्को हिसाबले नेगेटिभ नेरेसन पनि बन्न सक्छ। तर वास्तविकता के हो भने चाहिँ त्यो माटो पुर्नुभन्दा त यसलाई प्रयोग गरेको राम्रो देखियो नि होइन। अब अन्डरग्राउन्डको छ तपाईँको, यसमा रेस्टुरेन्टहरू, सपिङ मललाई नै पुग्ने ठाउँहरू पनि छ। र प्यासेन्जर भनेको अलिक कन्भेन्सनल के भने टर्मिनल बिल्डिङमा जाने भनेको चाहिँ जहाज उड्न मात्र होइन। तपाईँ जापानका विमानस्थलमा भएका टर्मिनल बिल्डिङ तपाईँ हेर्नुहुन्छ भने त्यहाँ सबै प्राइभेट कम्पनीले टर्मिनल बिल्डिङ बनाउँछ र मान्छे लन्च गर्न, डिनर गर्न तपाईँको एयरपोर्ट टर्मिनल जान्छ, सपिङ गर्न एयरपोर्ट टर्मिनल जान्छ। त्यो नन एरोनोटिक रेभेन्यू जेनेरेट गरेर उहाँहरू समृद्ध हुनुभएको छ। हामीले जहाजबाट प्यासेन्जरसँग 500 रुपियाँ, जहाजको ल्यान्डिङ पार्किङको 1000 रुपियाँ लिएर विमानस्थल चल्दैन नि। अनि यो विमानस्थल चल्दैन भनेको अर्थ के हो, अथवा यसले सस्टेन हुन सकेन भने यसको चाहिँ फेरि तपाईँको बोझ कहाँ आउँछ भनेको त जनतामै आउँछ। त्यस कारणले यी सबै इन्स्टिट्युसनहरू आफैमा के हुनु पऱ्यो, सेल्फ सस्टेनेबल हुनु पऱ्यो भन्ने मान्यताका साथ यी डिजाइन भएका हुन्। र यति मात्र होइन, यसले एउटा चाहिँ इमेज, एउटा रिफ्लेक्सन गर्नुपर्छ होइन, एयरपोर्ट जस्तो देखिनुपर्छ। एयरपोर्टमा चाहिँ हामीले चाहिँ अब होइन बस टर्मिनल जस्तो बनाउँछौँ, रत्न पार्क जस्तो बनाउँछौँ भनेर अब कोएभिएसन चल्दैन। त्यस कारणले यो पूर्वाधारप्रतिको पूर्वाग्रह पनि हामीले छोड्नुपर्छ। मैले सुन्दैछु कतिपय अवस्थामा चाहिँ यो पुँजीगत खर्चको विषयमा चाहिँ सरकारी निकायहरूमा चाहिँ होइन अलिक कसिलो नियमन गर्नुपर्छ भन्ने खालका चाहिँ कुराहरू पनि मैले सुन्दैछु। सरकारकै योजना इम्प्लिमेन्ट गर्दाखेरि सरकारले कसरी नियमन गर्छ? योजना त सरकारको हो। नेपालगञ्जमा टर्मिनल बिल्डिङ बनाउने, विराटनगरमा टर्मिनल बिल्डिङको योजना गर्ने को? यो प्रोजेक्ट फर्मेसन को हो? नेपाल सरकार हो। नेपाल सरकारको नीतिअनुसार प्राधिकरण चल्ने हो। प्राधिकरण छुट्टै आफ्नो नीति बनाएर चल्दैन। र प्राधिकरणलाई चाहिँ पुँजीगत खर्च नियमन गर्नु पर्यो भन्ने कुरा चाहिँ सरकारको एउटा यो अङ्ग हो भन्ने बिर्सेको मान्छेले गर्ने कुराहरू हुने कुराहरू कि प्राधिकरण आफैले म नेपालगञ्जमा बनाउँछु भन्न सक्दैन, विराटनगरमा आफै बनाउँछु भन्न सक्दैन। प्राधिकरणले सरकारको उसको पञ्चवर्षीय योजना, उसको वार्षिक नीति तथा कार्यक्रम, उसको बजेट, उसको प्राथमिकता हेरेर के हुन्छ भने आयोजनाहरू छनौट हुन्छन्, आयोजनाहरू बन्छन्। प्राधिकरणलाई चाहिँ नियमन गर्नुपर्छ पुँजीगत खर्चमा भनेको अर्थ के हो भनेको प्राधिकरण भन्नु सरकारभन्दा बाहिरको हो। प्राधिकरणको चाहिँ प्रमुख चाहिँ के भन्छ आफै बनाउन सक्छ नेपालको टर्मिनल बिल्डिङ, बजेट आफै बनाउन सक्छ प्राधिकरणको प्रमुखले। यो त के हो भने एउटा सिस्टम हो। मन्त्रालय हुँदै आएका बजेटहरूलाई प्राधिकरणको सञ्चालक समिति जहाँ मन्त्रीज्यू स्वयं बोर्डको अध्यक्ष हुनुहुन्छ, आवश्यकता अनुभूत गरेर यी सबै कामहरू भएको छ। र यी कामहरू चाहिँ म एकजनाले मात्रै गरेँ अथवा फलानाले मात्रै गरेँ भन्ने विषय हो भने यो के भने यो राष्ट्रको एउटा अभियान हो कि नेपाल अब समृद्धितर्फ अगाडि जाँदैछ। र एभिएसन के हुन्छ भने एभिएसन चाहिँ आफ्नो स्तर, विश्व स्तर कायम गर्ने भएन भने हाम्रो एभिएसन पनि चल्दैन। यसलाई चलायमान बनाउन पनि हामी संसारभरि न्यू टेक्नोलोजी के आएको छ त्यसमा हामी अभ्यस्त हुनुपर्छ, त्यसमा हामी के हुनुपर्छ, त्यसमा हामी चाहिँ समानान्तर रूपमा अगाडि गएनौँ भने चाहिँ त्यो हुन सक्दैन। र नेपालगञ्जको हकमा चाहिँ यो क्षेत्रको लागि र यो पश्चिम क्षेत्र, यसमा त लगभग तिनवटा प्रदेश भनौँ न, सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेशको एउटा यो चाहिँ एउटा रिजनल हब जस्तो हो, चलायमान सहर हो। यतिको टर्मिनल बिल्डिङ, मैले यसको आवश्यकताको बारेमा धेरै कुरा भने, यतिको टर्मिनल बिल्डिङ र त्यो आवश्यकताहरूले यतिको टर्मिनल बिल्डिङ नेपालगञ्जमा चाहिन्थ्यो, सोही अनुसार यो बिल्डिङ बन्यो र यो चाँडै नै अब सञ्चालनमा आउने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
टर्मिनल भवन बन्यो होइन, बिल्डिङ बन्यो, तर अब यो रनवे चाहिँ पुरानै छ।
हस्, धन्यवाद।
यो रनवे विस्तार गर्ने कुरा यहाँहरूको गुरु योजना पनि बनाउनु भएको छ, के छ त्यो योजना?
अब यस्तो हो, अब यो कुनै पनि विमानस्थलहरूको रनवे विस्तार गर्दाखेरि त्यसबाट हामीलाई प्रत्यक्ष अहिले के हामीले त्यसबाट सेवा सुरु गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो अहिले हेऱ्यौँ भने नेपालगञ्जको हाम्रो 1700 मिटर छ अहिले होइन, 1700 मिटर छ। अहिले चाहिँ हामीसँग भएका जहाजहरू जस्तो डोमेस्टिक जहाजहरू होइन, ड्यास 400, CRJ, ATR 72 को लागि यो के छ, पुग्ने खालको छ, पर्याप्त छ। अब भोलि जबसम्म कुनै व्यावसायिक योजना आएर यहाँबाट चाहिँ न्यारो बडी वाइड बडी जहाज उडान अवतरण हुने भन्ने विषय आउँदैन तबसम्म हामीले चाहिँ अहिले रनवे बनाउने भन्ने कुरा पनि आर्थिक रूपमा पनि त्यो के हुन सक्दैन भने चाहिँ जस्टिफाइड हुन सक्दैन। जस्तो अहिले मैले भने नेपालगञ्जबाट कहाँ फ्लाइट हुन्छ भने इन्डियाका क्षेत्रीय सहरहरूमा फ्लाइट हुन्छ हाम्रो होइन, इन्डियाका क्षेत्रीय सहरमा हुन्छ, भुटानसम्म जान सकेला अहिलेको लागि। यसको लागि चाहिने जहाज भनेको अहिले यही ड्यास 400 र यही बुद्ध एतिका जहाज ATR 72, यसको लागि समस्या छैन।
त्यही कारणले चाहिँ भोलि समयले आवश्यकताले समयले डिमान्ड गर्यो भने त्योतिर पनि हामी जान्छौँ। किनभने बिस्तारै लार्ज एयरक्राफ्टतिर हामी जाँदैछौँ। जस्तो हिजो पनि त भैरवा र पोखरामा त ATR 72 मात्रै थिए, बिस्तारै त्यसलाई किन अनुभूत गरी बिस्तारै अहिले ठुलो रनवे भयो। अब यसलाई चाहिँ के गर्नुपर्ने छ भने 1700 मिटर छ, अब 800 मिटर बनाउन साथ यो त के हुन्छ भने अर्को रिजनल एउटा फ्लाइट गर्न सक्ने भनेको 3-4 घन्टाको फ्लाइट, न्यारो बडी फ्लाइट गर्न सक्ने एयरपोर्ट त हामी तुरन्त बनाउन सक्छौँ। यो रनवे बनाउनलाई खासै धेरै समस्या पनि, जग्गा यदि हामीले अधिग्रहण गऱ्यौँ भने त्यो 6-7 महिनामा हामीले 700-800 मिटरको थपिहाल्छौँ, त्यसमा ठुलो कुरै छैन। मेन कुरो के हो भने यो टर्मिनल बिल्डिङ त जुन आफैमा के हो भने बनाउन पनि असजिलो, महँगो र चाहिँ के भन्छ समय पनि लाग्ने, त्यो चाहिँ हाम्रो सम्पन्न गरेको छौँ। यहीलाई आधार मानेर यसैलाई नै अहिलेलाई चाहिँ बेसलाइन मानेर हामीले इन्डियाका सहरहरूमा र देशका अरू एयरपोर्टहरूमा पनि नेपालगञ्जदेखि चन्द्रगढी, नेपालगञ्जदेखि चाहिँ विराटनगर, यी फ्लाइटहरू अहिले हामीले गरौँ। र भोलि समयले, हाम्रो इकोनोमीले, हाम्रो चाहिँ आवश्यकताले तपाईँ हामी नै यहीँबाट चाहिँ न्यारो बडीको 3-4 घन्टा उडान गर्न सक्ने अवस्थामा हामी पुग्यौँ, हाम्रो इकोनोमी पुग्यो भने त्यो धेरै ठुलो कुरो भएन। किनभने धेरै पैसा पनि लाग्दैन त्यो विषयमा। जग्गाको व्यवस्था भयो भने त्यो चाहिँ अब भनौँ 10-15 करोड 20 करोडमै पनि त्यो रनवे चाहिँ 600-700 मिटर थप्न सकिन्छ।